स्वभावै त्यस्तै होला क्या, त्यो ठुस्स परे जस्तो पोलाइटली बोलेछ नि त्यो मान्छेसँग त्यस्तै बोल्न आउँछ। जो मान्छे अलि रिसिने झम्किने ठुस्सिने गर्छ नि त्यो मान्छेलाई मात्रै त्यस्तै गर्न आउँछ। फेरि ढुङ्गाले हान्ने मान्छेहरूलाई फुलले हान्नुपर्छ, नमिठो ठ्वास्स परेर बोल्ने मान्छेलाई हाँसेर राम्रोसँग बोल्नुपर्छ भन्ने भनाइ कसैले भन्छन् नि, ममा चाहिँ त्यो लागु हुन्न। बुटैमा खाइदिन्छु। सासुआमाले त्यहाँको काक्रा कसले चोरिछ भनेपछि कुन्नी भन्नु पनि टकेन साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 8 बजेको छ। अब चाहिँ म खाना बनाउने हो कि, अनि बाहिर चाहिँ त्यो पानी पनि आएको छैन, घाम पनि लागेको छैन, डुम्म गरेको छ। अब एकछिनमा पानी आउँछ होला जस्तो गरेको छ। अनि मलाई हेरेँ यति अल्छी लाग्छ, यति अल्छी लाग्छ साथीहरू, खाना बनाउन पर्ने राम झन् हिजोसम्म अब भित्र नपस्ने हुन्छ नि, भित्र अब सरसफाइ यतात्यता गर्नु पनि परेन, पकाउन नि परेन, अनि मोबाइल हेर्दै बस्दै गरेको बानी आजदेखि त अब भित्र बसेर यतात्यता गर्नु पऱ्यो सरसफाइ, अनि खानासाना बनाउनु पऱ्यो। अनि बानी बिग्रिए जस्तो भएको कि उतिखेर, अनि हो कि अब त्यो त अब सधैँ महिनैपछि त्यस्तो गरिराखेको, अब त्यस्तो हुन्थेन। आज त के भए भए साथीहरू, यस्तो अल्छी लाग्छ, केही जाँगरै लागेन कि झुम्म बनाएको छ शरीरमा, त्यो हात खुट्टा नै ललाक्लुलो भए जस्तो नला जस्तो, खै के भएको भएको साथीहरू। अनि अब चाहिँ म खाना बनाउँछु। अब पहिला दाल बसाल्नु पर्यो, अनि त्यस पछाडि तरकारी यता त्यता गर्नु पर्यो साथीहरू। कसरी हो के गर्नु, अल्छी लाग्यो नि, अब खानाको लागि पकाउनै पर्यो। अब एक्लै मात्रै भएर साथीहरू अब अल्छी लाग्छ, म पकाउन अहिले भोक लाग्यो भने के के खान्छु भन्न हुन्थ्यो साथीहरू। अब सबै भएपछि अब पकाउनै पर्यो, आफूलाई अल्छी लागे पनि पकाउनु पर्यो, भोक नलागे नि पकाउनै पर्यो, जे भए नि पकाउनै पर्यो साथीहरू। यस्तै छ कि म मोटाएर हो कि धेरै साथीहरू, यो धेरै मोटाउने भने नि अल्छी लाग्छ, खै के हो के हो म बुझ्नै सकेको छैन। अनि यता देख्न सक्नुहुन्छ हाम्रो फुल, यो चाहिँ पुरै मर्न लागिसकेको छ। अनि यता चाहिँ हाम्रो हजारे थुङ्गे फुल। र साथीहरू अब चाहिँ म खाना बनाउँछु। फुल चिउरिन मन लाग्यो कि साथीहरू। साथीहरू म चाहिँ यता दाल बसालेँ, पिनालो मिसाएर दाल यस्तो मिठो हुन्छ। अनि यता चाहिँ दुध तताउन लगाएको छु। अनि साथीहरू तरकारी चाहिँ म आज पकाउँदैन, कहिलेकाहीँ त दाल साग खाए पनि हुन्छ। अनि यहाँ तोरीको साग रहेछ, पहिलेबाट लिएर फ्रिजमा राखेको साथीहरू। अनि यसलाई चाहिँ बाहिर लगेर एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ कि। अनि म यो दुध उमालेर अनि त्यस पछाडि बाहिर लगेर हेर्छु, अनि त्यसपछि म आँटो पकाउँछु साथीहरू। दिउँसो त हामीले प्रायः जसो आँटो नै खान्छौँ, किनकि हेल्थको लागि पनि एकदम राम्रो, खान पनि मिठो। पुरै पहेँलै भएको छ कि साथीहरू सागमा, अनि एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि मजाले छल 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 धुनुपर्ने हुन्छ। साथीहरू म चाहिँ आँटो पकाउँदैछु कि, यता दाल झानेर रेडी बनाइसकेँ, अनि यता आँटो पकाउँदैछु। साग पनि केलाएर रेडी बनाएँ, अब मजाले धुन्छु अनि साग पकाउँछु। त्यसपछि बारीतिर काँक्रा खोज्न जान्छु सलादको लागि, छ कि छैन। अनि मोही छ कि गाउँबाट पठाइदिएको। अनि त्यस पछाडि आँटो मोही यस्तो मिठो हुन्छ नि, अनि अमिलो छ, त्यसमा चाहिँ थोरै दुध मिसाउने भने ठिक्क हुन्छ कि साथीहरू। यसरी मजाले धुनुपर्छ कि साथीहरू। साथीहरू म चाहिँ यहाँ साग भुट्दैछु कि। साथीहरू 12:30 भयो, अनि म चाहिँ खानासाना खाएर भाँडासाँडा यता त्यता सरसफाइ गरेर एकछिन बसेँ। अनि बाहिर हिँडेँ, थोरै काम छ कि आज त म जसो गरेर भने त्यो काम सकेरै बनाएरै आउँछु, किनकि अस्ति झन् अस्ति फर्केर आउनु पर्यो। ए बाहिर निस्किन मलाई मरेझै लाग्छ साथीहरू। अब करले त निस्किहाल्नु पर्यो।
अनि यहाँ फेरि धानको बिउ खान्छ भनेर मान्छेहरू बाटो बाटो छाता ओढ्दै बस्दै गर्नुहुन्छ कि दिनभरि त्यो भङ्गेरा भन्ने एउटा चरा ढपाँदै बस्दै गर्ने कि। अस्ति यहाँ एउटा आन्टी बस्नुभएको थियो, अलि तल एउटा आन्टी। अरे अनि अब यो फ्यानहरूको त अब कति प्रमोसन गर्ने साथीहरू, जहिले अब चाहिन्छ भने अर्डर गर्नु होला। बाहिर हिँड्दा एकदम आनन्द हुन्छ। आज चाहिँ मन्द मन्द लागेको छ घाम, अनि छाता बोक्न पनि झ्याउ हुने हातेर पाते। अनि यसैले घाममा यसो गर्यो, अनि यसरी हावा पनि दिने भयो, सजिलो हुन्छ। अनि मलाई फेरि आज एकदमै खै सन्चो नभएको भन्दा त्यस्तो दुख्ने यता त्यता केही भएको छैन, झुम्म त्यो के अल्छी लाएर हात खुट्टा लुला भएर केही नगरौँ केही नगरौँ केही नगरौँ घक्रक्क सुतौँ जस्तो भएको छ। किन हो छ्या, कहिलेकाहीँ त लास्टै बनाउँछ। साथीहरू, म चाहिँ काम सकेर फर्किएँ। राम, आज त मलाई के बनाएको र यस्तो लट्ठ पुरा रक्सी भाङ लाए जस्तो भएको छ। हे भगवान्, बल्ल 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 अल्छी लाई लाई आएँ, अल्छी लाई लाई काम सकेर हिँडेँ। कसरी पुगेर खालिने चिसोमा भन्ने भएको छ। हुन्छ नि साथीहरू, बोल्न पनि अल्छी लागे जस्तो, के बोले के गरे भर्खरै भर्खरैको कुरा बिर्स्या जस्तो न, त्यो के बोले स्वर नपा जस्तो न, के हो के बनाएको छ साथीहरू, किन होला नि? यो कान पनि बुझ्या जस्तो न, ताल्ल्या जस्तो न, ए भगवान्, लास्टै बनाएको साथीहरू, के हुनलाई हो यस्तो खाने खाए, गर्मीले हो कि के हो थाहा भएन। अनि देख्न सक्नुहुन्छ यो तालचोक लेकनाथको मेन हाइवे चाहिँ यस्तो छ के अरे। मैले हिजो पनि देखाइदिएको थिएँ, सामान छोड्न आएको थियो नेपाल क्याम्पको अफिस। ओ my God. अनि के साथीहरू, कोही कोही मान्छेहरू के जहाँ पनि हुन त त्यो उनीहरूको त्यो स्वभावै त्यस्तै होला, त्यो ठुस्स परे जस्तो रिस नरिस्या नि रिस्या जस्ता न कस्ता कस्ता के सबै ठाउँ त्यस्तो हुन्नन्। अब फेरि सबै त्यस्तो पनि हुन्नन्। जस्तै एउटा कुनै ब्याङ्कमा गयो नि, अब कोही कोही मान्छे सबै त्यस्तो भएपछि त अब ए यो ब्याङ्कका मान्छे अथवा कुनै हुन्छ नि अफिसहरूको मान्छेहरू ए यिनीहरू घमण्ड रहेछ भन्नु है। तर फेरि कुनै ब्याङ्क अब जस्तै एउटा ब्याङ्कमा गयो, 4-5 जना 2-3 जना राम्रो हुन्छन् मान्छे, एकजना कस्तो न कस्तो, अब तिनीहरूको रिसाएको त होइन होला, त्यो घमण्ड नै हो कि होइन थाहा भएन, त्यो स्वभावै त्यस्तै होला क्या, त्यो ठुस्स परे जस्तो म परे जस्तो त्यो अनि रिस्या जस्तो बोल्न नि के बोले हुन्छ नि के हो के हो। अनि त्यो एउटा मान्छेले गर्दा दिमाग मलाई फेरि त्यस्तो मान्छेलाई जस्तोलाई त्यस्तै गर्न हुन्छ कि जो मान्छे अलि हँसिलो राम्रोसित पोलाइटली बोलेछ नि त्यो मान्छेसँग त्यस्तै बोल्न आउँछ। जो मान्छे अलि रिसिने झम्किने ठुस्सिने गर्छ नि त्यो मान्छेलाई मात्रै त्यस्तै गर्न आउँछ। फेरि त्यस्तो रिस उठ्छ, मान्छेहरू पनि तालतालका हुन्छन्। अनि कि साथीहरू कसैले भन्छ नि ढुङ्गाले हान्ने मान्छेहरूलाई फुलले हान्नुपर्छ, नमिठो ठ्वास्स परेर बोल्ने मान्छेलाई हाँसेर राम्रोसँग बोल्नुपर्छ भन्ने भनाइ कसैले भन्छन् नि, ममा चाहिँ त्यो लागु हुन्न। म चाहिँ जो अरे राम्रोसित बोल्छ त्यसलाई त्यस्तै गरेर बोल्न आउँछ, जो रिसिने ठुस्सिने घमण्ड गर्छ नि त्यसलाई त्यस्तै, जस्तालाई त्यस्तै, ढिँडोलाई मिस्दै। म चाहिँ त्यस्तो। अनि यसले के कुरा गर्यो यस्तो भन्नुभयो होला कि यस्तो मान्छेहरू बेला बेलामा भेटिन्छन् कि। अब त्यो सबै त्यहाँको सबै कर्मचारीहरूलाई नराम्रो भनौँ भन्ने हो भने फेरि 3-4 जनामा राम्रा हुन्छन्, एकजना त्यस्तो हुन्छन् कि। फेरि सबैमा भनेको होइन, सबैमा कसैमा त सबै सयमा सय चाहिँ राम्रो हुन्छन् भने कोही कोहीमा त्यस्तो हुन्छन्। अब तिनीहरूको बास स्वभावै त्यस्तै हो हुन्छ नि। कसैको फेरि जहिले अँध्यारो त्यो खुसी भएको कि दुखी भएको तिनीहरू एउटै हुन्छ कि, अँध्यारोको अँध्यारो। अनि कि साथीहरू यसलाई आज के भयो, के ताइन तुइको कुरा गरौँ भन्नु होला कि कताबाट ठ्याक्कै त्यो दिमागमा आयो कि जहाँ पनि पसल ससल अथवा कुनै पनि अफिस कोही कोहीमा के कोही ठाउँ त्यस्तै पसलको मान्छेहरू त्यस्तै हुने, अनि कोही ठाउँ त्यो अफिस हस्पिटलहरूमा पनि फेरि यस्तो के जस्तै कुनै ब्याङ्कहरूमा चाहिँ अलिक ठुलो पोस्टको मान्छेहरू एकदम राम्रोसँग बोल्ने, राम्रोसँग बुझाउने, कस्तो राम्रोसँग। फेरि अलि सानो पोस्टको मान्छेहरूको हुन्छ कि फेरि घमण्ड। अनि फेरि हस्पिटलमा नि फेरि त्यो ठुल्ठुलो डक्टरहरू यस्तो पोलाइटली बोल्नुहुन्छ, यस्तो पोलाइटली ठुल्ठुलो के डक्टरहरू। अनि अब नर्सहरू कोही कोही त्यस्तो हुन्छन् होला। अब त्यो नर्स भन्दा पनि मलाई परेको छैन त्यो नर्सहरू कस्तो हुन्छ अब अरूले भनेको कुरा अनुसार। अनि नर्सभन्दा तल त्यो काम गर्ने हुन्छ नि त्यस्तोहरू फेरि सबै भनेको होइन है, फेरि 100मा 1% कोही कोही त्यस्तो हुने। अनि कोही कोही ठाउँ फेरि पसलहरूमा अब हामीले त पैसा हालेर किनिसकेपछि देश सेत हेरिन्छ नि त यता त्यता। अनि अब अफिस यता त्यतामा फेरि नबुझेको कुरा सोध्न पर्यो। अनि देश सेत हेर्दा अब पसलहरूमा ए जस्तो भए नि राम्रो हो, तिनीहरूलाई त्यो कुयाको सुयाको भए पनि पैसा दिएर लपक्क परी लगिदिए हुने। अनि कस्तो, अनि अब यसो यसो भनेर राम्रोसित बुझाउन सकिन्छ नि, फेरि उनीहरूको घमण्ड यस्तो हुन्छ नि भनेर मैले यस्तो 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 भनेर त टोकिनँ कि साथीहरू। अब बुझ्नुहोस्, सबै ठाउँ कोही कोही मान्छेहरू यस्तो पनि हुन्छन् भन्ने कुरा चाहिँ गरेको कि मेरो मनमा लागेको, मलाई चित्त नबुझेको। अनि म चाहिँ आउनै लागिसकेँ, अब जान्छु, हात खुट्टा धुन्छु, अनि त्यस पछाडि घक्रकै एकछिन रेस्ट गर्नु पर्यो साथीहरू। लास्ट गर्मी यो बाहिर त साथीहरू मैले अघि पनि भने निस्किनै मन लाग्दैन, यो मुखै पनि निस्किन मन लाग्दैन। अब भित्रै बसेर खाना नपाइने, कहिलेकाहीँ अब काम पर्छ बाध्यताले अब निस्किन पर्यो साथीहरू। दिनदिनै निस्किने भए त कसरी निस्किन्थ्यो होला हौ, म त छ्या सेन्टी फ्ल्याट हुन्थ्यो म त।
साथीहरू अहिले चाहिँ 5:30 भयो कि, अनि देख्न सक्नुहुन्छ गर्मीले राम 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 कति गर्मी कति गर्मी साथीहरू। फ्यान लगाउने भने पुरै टाउको दुखेर कस्तो हुन्छ मलाई फेरि सहनै सन्न साथीहरू। अनि लठालिङ्गै छ कि सामानहरू, अनि मिलाम भनेर मिलाउनु लगाएको साथीहरू। अनि यस्तो साथीहरू चाहिने चाहिँ फ्यान, अनि त्यस पछाडि यस्तोवाला ब्रासलेट मालाहरू यहाँ लठालिङ्गै छ साथीहरू। उता पनि जति नै लठालिङ्गै छ।
यहाँ देख्न सक्नुहुन्छ यस्तो माला, अनि उतातिर पनि छ यस्तो मालाहरू, चाहिएमा अर्डर गर्न सक्नुहुन्छ साथीहरू।
एकदमै होलसेल भन्दा पनि होलसेल प्राइसमा दिएको छु म। डेलिभरी चार्ज पनि मिलाइदिन्छु। यदि हजुरले अलिक धेरै मगाउनु भयो भने त म डेलिभरी चार्ज पनि फ्री गरिदिन्छु साथीहरू। चाहिएमा अर्डर गर्न सक्नुहुन्छ। एकदम राम्रो राम्रो छ मालाहरू, जति नै छ जति नै यस्तो राम्रो राम्रो छन् साथीहरू मालाहरू। यस्तो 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 वाला, यस्तो वाला, यस्तो वाला, यस्तो वाला, देखाएर साध्य नै छैन जति छ साथीहरू। यस्तो वाला, अनि त्यस पछाडि यस्तो वाला, अनि त्यो मोतीवाला पनि छ, यस्तो नर्मलवाला पनि छ, अनि यस्तो छोटोमा पनि छ, देख्न सक्नुहुन्छ यस्तोमा। अनि अरू अरू त यति छ यति छ साथीहरू। पुरा मैले टिकटकमा सबै भिडियोहरू राखेको छु मालाहरूको।
साथीहरू म चाहिँ यहाँ बारीमा आएँ कि मेरो यो मन बुझाउने ठाउँ है यही बारी भएको छ। एकदम गाउँको जस्तो फिल हुन्छ कि। अनि काँक्रा के साथीहरू, के अरे खान साँचे अरूलाई रे, काम साँचे आफूलाई रे साथीहरू। मलाई यही बारीमा बसेर गड्याङ गड्याङ पार्न मन लाग्यो एउटा काँक्रा, तर केही छैन। अब कोही कटकटा पठाइदिएको होला, कोही फेरि अब उ गरेको होला, चोरले होला, कौनो खाने होला साथीहरू।
यही खान पर्छ क्या, यही यही खानेलाई पौना खानेलाई यस्तो यही बाटोतिर देखिएको यही खाइदिनु पर्यो साथीहरू, बुटैमा खाइदिन्छु। यसरी मकैबारीभित्र यो शीतलमा बसेर खानुको मजा धुन सुन परन्न। सासु आमाले त्यहाँको काँक्रा कसले चोरिछ भनेपछि कुन्नी भन्नु त होइन साथीहरू। काँक्रा को कोही चोर्छ चोर्छ, मरिमरि खेती लाग्यो, कोही चोरले खाने, कोही कता जान्छ। मान्छे देखेको के भन्दा कस्तो मजा आयो साथीहरू। फेरि सासुआमा चोर भने ढुङ्गाले झेप्लान्। यो मकैहरू पछि पोलेर खान यस्तो मजा हुन्छ। बुटाको फ्रेस। किन गर्मी हुन्छ त होइन साथीहरू?
साथीहरू 7 बज्यो, अब चाहिँ खाना बनाउनु पर्यो भनेको। खाना बनाउनु यस्तो अल्छी लागेको छ, यस्तो अल्छी लागेको छ। अनि बिहानको दाल छ साथीहरू। अनि यहाँ चाहिँ फ्रिजमा चाहिँ यो फर्सीको मुन्टा बनाएर राखेको छ कि, अनि यही भुट्छु। बिहानको दाल छ, अनि थोरै भात सिथी लगाउँछु, त्यति भए हुन्छ साथीहरू। यस्तो अल्छी लागेको छ, छ्या के हो के हो साथीहरू।